सक्नुहुन्छ दर्शकमा जेन्जी लड्यो। Hello guys, welcome to my vlog, vlog to my channel, channel to my subscribe होइन। अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ मुसानी माईको युवाहरू रोडमा आइसकेछन् फेरि है, हेर्न सक्नुहुन्छ सबैले। अहिले चाहिँ विशेष के हो भन्दाखेरि मुसनी माईमा प्रत्येक वर्ष संसारी पूजा हुन्छ है। त्यसको लागि हामी घर घरमा गएर सहयोग उठाउँदैछौँ होइन। हाम्रो सरले बाटोमै रोकाएर सहयोग गरिरहनु भएको छ है।
सरलाई धेरै धेरै धन्यवाद है। ए हुन्छ सर, धन्यवाद।
ल ल सर, प्रसादी खाना पनि आउनु होला है शनिबार सर।
आउँछु त्यो पनि है।
ल सरलाई धेरै धेरै धन्यवाद, राम्रोसँग जानु होला। गणेश दाइ, ल आजको बारेमा के बोल्नु पर्यो?
आज त हामी युवाहरू अब हरेक वर्ष मुसरी माईमा संसारी पूजा हुन्छ, अनि यो वर्ष पनि संसारी पूजा गर्नु पर्यो भनेर कुरा आयो। अनि अब योचोटि चाहिँ अब ल हामी युवा अगाडि सरेका छौँ, अब हामीले नै संसारी पूजा गराउने। अब यो चाहिँ नियम चाहिँ के रहेछ भनेपछि गाउँभरि नै अलिअलि पैसा सङ्कलन गर्ने अनि गाउँभरिको सबै मान्छे आउँछन् प्रसादी खानालाई भनेर हामी हिँडिरहेका छौँ साथीभाइहरू सबैजना।
हाम्रो ह्यान्डसम दाइले पनि हामीलाई सहयोग गरिरहनु भएको छ है, हेर्न सक्नुहुन्छ। अस्ति पनि दाइले धेरै सहयोग, ल दाइले सहयोग गर्नुभयो होइन है। दाइको नाम चाहिँ सञ्जय शाह हो होइन। दाइले अस्ति स्प्राइट पनि सुरुमै दाइले गर्नुभएको कि, दाइले गरेपछि बल्ल अरू मान्छेहरू तातेर त्यो दिन त खायो नि त स्प्राइट त लोधी होइन। रमाइलो भइरहेछ, दाइले हामीलाई लिड पनि दिनु भइसक्यो होइन। ए ल हामी चाहिँ मुसनी माई मन्दिर जाँदैछौँ केटाकेटीहरू। फाइनल्ली हामी चाहिँ अहिले हाम्रो मन्दिरमा छिरिसकेछौँ है। हाम्रो कम्प्लिट नभएको मन्दिर चाहिँ यस्तो छ है। अब यो कम्प्लिट हुने जिम्मा लिनु भएको छ उहाँ ठेकदार सरले होइन। अब यो कम्प्लिट गराइदिनुहुन्छ है। अनि अहिले चाहिँ हामी मन्दिर छिरेको छौँ। अब मन्दिरको अब हेर्न सक्नुहुन्छ हालत यस्तो छ है, अलिअलि फोहोर छ होइन। अब यो फोहोरहरू चाहिँ अब अहिले हामी सफा गर्छौँ कि अब भोलितिर आएर सफा गर्छौँ, अब त्यो निर्णय अहिले गर्छौँ होइन। अब तर यहाँ मन्दिरमा अब टक्कर रोकेर मान्छेहरू रोकेर हामी अब चन्दा उठाउनेवाला छौँ हाम्रो संसारी पूजाको लागि। हाम्रो पूजा चाहिँ यहीँ हुन्छ है, बलि यहीँ चढ्छ होइन। अब यहाँ मन्दिर पनि बनिरहेको छ। यो चाहिँ हाम्रो व्यक्तिगत मान्छेको उयोले बनाइरहेको हो पैसाले होइन। अब यिनीहरू चाहिँ सब बजेटले होला है। यस्तो दामी छ यस्तो पार्क जस्तो ठाउँमा होइन। मन्दिरको यस्तो घोटाला गर्न चाहिँ मिलेन है। यस्तो शान्त छ, मान्छेहरू उहाँ आएर सुत्नु पनि हुन्छ होइन, हावा खानुहुन्छ चिसो है। त्यसैले मिलाएर गर्नुपर्ने हुन्छ होइन।
भाइ मन्दिरको विषयमा नि केही भन्नु, अब अस्ति त्यत्रो लफडा भयो, अब के डिसिजन आयो हाम्रो?
ल यहीँ मन्दिर हेरेर भन्नु पऱ्यो। ल
हाम्रो मन्दिरमा चाहिँ अहिलेसम्म दुईचोटि बजेट पऱ्यो, इन्कम्प्लिट भयो। पहिला परेको बजेटले चाहिँ यो एउटा टप चाहिँ पहिला परेको बजेटले भयो, दोस्रो बजेटले चाहिँ उ त्यो माथिको दुईवटा टप भयो। अनि यो बजेटले किन काम राम्रो भएन भनेर अस्ति हामीले यहाँ सबैजना केटाहरूले गाउँको मान्छे बोलाएर मिटिङ पनि गरेका थियौँ। अब यसको निष्कर्ष के आए पनि त्यो पनि भनिदिनु पऱ्यो। हामी हिजो उहाँ कलैया गएर आयो, वीरगन्ज गएर। अब त्यहाँनिर हाम्रो निष्कर्ष के भयो भनेपछि अब हामीले चाहिँ त्यहाँ ठेकदारलाई अलिअलि झकझकायौँ, कर्मचारी पर्यटन विभागको कर्मचारीहरूलाई पनि झकझकायौँ र उनीहरूले चाहिँ अब के गरिदिन्छु भन्दाखेरि यो प्लस्टरको काम बाँकी छ यता माथि, यो प्लस्टरको काम गरिदिन्छु भन्यो। प्लस हाम्रो यहाँ मन्दिरमा त्यतिसम्म टाइल लाग्ने भयो, 6 फिटसम्म, 6 फिटसम्म बाहिर र भित्र गएर टाइल लाग्ने भयो। यति गरिदिन्छु भन्यो ठेकदारले। अब आफ्नो पर्सनल्ली हो कि उसले होइन, बजेट त सबै उसले पास गरिसकेको रहेछ, त्यही पनि ठेकदारलाई पनि अब धन्यवाद यतिको गरिदिन्छु भने होइन। हाम्रो वडा अध्यक्ष धनबहादुर श्रेष्ठ राईले पनि एकदमै हेल्प गर्नुभयो यो कुरामा चाहिँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब यति उहाँ ठेकदारले गरिदियो भने अनि अरू यसमा पेन्ट सेन्ट लगाउने काम चाहिँ अब हामी गाउँको मान्छे मिलेर हुन्छ कि वडामा गएर हुन्छ कि नगरमा गएर हुन्छ कि अब व्यवसायहरू हुन्छ नि, उद्योगपतिहरूसित अलिकति सहयोग गरेर मागेर हुन्छ कि के गरेर हुन्छ। योपालि दसैँमा चाहिँ मुसरीमाई मन्दिर चट्ट झलमल्ल बनाउने हाम्रो अब योजना छ। युवाहरू हामी तातेका छौँ र तपाईँहरू पनि हेरेर साथ दिनुहोला, चट्ट लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अझै जोस जाँगर मिल्छ हामी सबै युवाहरूलाई, त्यही भन्न चाहन्छौँ। र योपालि चाहिँ अब शनिबार संसारी पूजा छ, संसारी पूजा पनि केही डिफ्रेन्ट हुन्छ पहिलाको भन्दा, केही न केही चाहिँ अलिक परिवर्तन चाहिँ हुन्छ। किनभने अब हामी सब भाइहरू हामी केटाहरू खटेका छौँ, त्यसैले अब सबजना संसारी पूजामा पनि आइदिनु होला, सहयोग पनि गरिदिनु होला।
हरेक ठाउँमा नालाको पनि कुरा चल्नु पर्यो, नालाले गरेर धेरै मच्छरहरू हुन्छ।
नालाको नि अझै हाम्रो वडा अध्यक्ष सरलाई के भन्न चाहन्छु, अझै हाम्रो नाला पुरै तरिकाले क्लियर भएको छैन। हामी एक दिन शनिबार गाउँको मान्छे सबै बसेर त्यतिको अब सरसफाइ गऱ्यौँ, वडाबाट नि डोजर पठाइदिनु भयो अलिअलि होइन, अलिअलि काम भयो, अझै धेरै काम बाँकी छैन त, अझै सफा हुन बाँकी छ।
छ दाइ छ।
त्यसैले वडा अध्यक्ष सरलाई पनि एउटा के अनुरोध छ भनेपछि तपाईँले अब मान्छे त अब हामी पनि खट्छौँ, नखट्ने होइन, तपाईँले अब जेसिबी फेरि पठाइदिएर हुन्छ कि अस्ति 2 घन्टा मात्र चल्यो, त्यस्तो चाहिँ हुनु भएन। बिहान जेसिबी पठाइदिनु भयो भने एक दिनभरिमा पुरै कम्प्लिट हुन्छ होइन। एकचोटि तपाईँले त्यो पनि बुझेर फेरि अब भाइहरूको लागि तपाईँले सहयोग गर्नुभयो, नगरे भनेको छैन होला, विगतको दिनमा हामीले आक्रोशमा आएर वडा अध्यक्षलाई पनि केही भन्यो होला होइन, तर अब तपाईँले त्यो नभन्ने बाटो चाहिँ राखेर एकचोटि फेरि आएर आफैले आएर निरीक्षण गरेर के हुन्छ कसो हुन्छ एकचोटि फेरि नालाको लागि अलिकति जोड लगाइदिनु पऱ्यो। अब तपाईँलाई हामीले गर्नुपर्ने सहयोग हामी पनि गर्छौँ, हाम्रो टोल विकास गर्नको लागि तपाईँले गर्ने सहयोग तपाईँले पनि गर्नुपर्छ भन्ने चाहिँ हाम्रो ठुलो माग छ। हो कि होइन केटा? हो सबलाई हो बन्द नाला सफा हुनु पऱ्यो कि परेन? अझै हामीले सफा गऱ्यो, अझै धेरै सफा हुनु पऱ्यो है। यति चाहिँ भन्न चाहन्छु ल।
ल होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ है, मुसानीमाईको जेनजी युवा चाहिँ यही हो, राइडर हो यो चाहिँ।
पेट्रोल महँगो भएर राइडर बनेको क्या।
अहिले होइन तपाईँले देख्न सक्नुहुन्छ पेट्रोल महँगो महँगो कति महँगो भइसक्यो, त्यसैले बाइक छोडेर साइकलमा पनि मान्छेहरू अहिले यात्रा गरिरहेछन्। यो पनि साइकलमा झरिसकेको छ अहिले, हो कि होइन? सक्नुहुन्छ दर्शकमा जेनजी लड्यो,
चेन्ज ओइ घाउ भयो क्या? घाउ भयो रुख।
घाउ भयो यार, घाउ भयो खोइ हटा
को रातो हो नि, तर केही भएको छैन यतिले यसलाई के हुन्छ, यो त जब्बर मान्छे हो।
सक्नुहुन्छ।
अङ्कलसित हिँडेको हो, टिटिट गरेर हिँडेको हो।
भिडियो बनाउने हो, सहयोग गरेर भिडियो बनाउने हो।
दाईको छोरो है, दाई त हेरिदिनु पऱ्यो,
अनि ए दाइ छोरो जस्तो हो, दाइको छोरो।
कसले? तँलाई
हाई गरिदेऊ
दाईको छोरो
त बोक्सी लाग्छ कि अलि उतौलो उतौलो काम गर्छ यसले त।
न।
ए
खतरा।
फेरि फेरि
यो के हो? के हो यो? यो के हो? यो के हो यो? आहा, यो कका ल
ल हेर्न सक्नुहुन्छ दाईलाई छोरोले बोलाउन आइसकेको छ। तिमी बाबाको नाम के हो? हन्तु हो।
त्यही भन्छ, दुश्मन हो मेरो दुश्मन।
रमाइलो भइरहेछ होइन, सक्नुहुन्छ है। यसरी घर घरमा छिरेर हामी टक्क लाएर बोलाउँदैछौँ है।
अङ्कल
नमस्ते गर, नमस्ते गर।
बहिनी, ए हजुर बहिनी छैन,
सजाइलाई राख्न नदिउँ है, पैसा राख्न नदिउँ,
ए घरमा कोही छैन न? ए मालिक छैन? जाउँ यता।
मालिक छैन। अब उता जान्छौँ,
ओइ।
पैसा चाहिँ यसलाई राख्न नदिउँ है दाइ, छड्काइदिएला यसले।
साइकल छ कि छैन?
ल गाइज होइन, आजको लागि अब यति नै। अब हामी बेलुका उठाउनेवाला छौँ होइन। अहिले यस्तो टन्टला पुरो घाम पनि लागिरहेछ, हो किन भन्नु भाइ?
एकदम।
ल अब चाहिँ हामी बेलुका गर्नेछौँ। अब बेलुकाबाट फेरि कन्टिन्यू भ्लग, बेलुकाको अब अर्कै छुट्टै भ्लग हुन्छ होइन, के कसो हुन्छ साथ र सपोर्ट दिइराख्नु होला। ल शनिबार सबैजना आइदिनु होला। अहिलेलाई बाई बाई। अनि मेरो भिडियोमा लाइक कमेन्ट सब्सक्राइब चाहिँ हान्न नबिर्सिनु होला।